बुढा, मलाई त विश्वासै लागेन।
हात्तेरी, विश्वास लिन पर्छ कि? जाउँ जाउँ जाउँ।
बुढा, ठिक त हुन्छ नि?
किन नहुने, ठिक भइहाल्छ नि। अब वनदेवी के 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 लाछ भनेर उसले पूजा गरेपछि मात्रै ठिक हुन्छ भनेर भने होइन।
पैसा मात्र खेर जाने हो कि?
तेरिका, पैसाको चिन्ता नगर कि, पैसा त जति भने पनि छ के मसँग। साउ सोझो परेको छ के, यो बेलामा जे पनि गर्न सकिन्छ। बरु आफ्नो रोग निको भए भइहाल्यो। बरु तिमीले छ नि विश्वास लिऊ के, विश्वास लियो भने सब रोगलाई जित्छ। अब विश्वास लिएन भने त झन् रोग बढ्छ नि।
लाग्छ नि बुढा, तपाईँको नि विश्वास लाग्छ, त्यो लट्टे झारीको पनि विश्वास लाग्छ। तिज पनि आइसक्यो, यसो एउटा साडी फेरिदिने हो कि मलाई?
भइहाल्छ, चिन्ता लिन पर्दैन, अहिले पैसै पैसा छ।
बरु दिदी पो कता जानुभयो?
ओ आइहाल्नु भयो।
के हो बाबु?
अँ आइपुगेँ।
ए त्यसो भए मेरो एकछिन काम छ, म एकछिन हराउँछु, कता गएँ भनेर चिन्ता नलिनु है, एकछिन पछि आउँछु।
अँ ए ल ल, म अहिले लाग्छु, म साडी ल्याइदिइहाल्छु, चिन्ता गर्नु पर्दैन के।
हस् हस्।
ल।
यसपालिको तिजमा त साडी लाएर छमछम नाच्ने हो। बरु ए भगवान्, मेरो आँखा यो झिम्किने सन्चो बनाइदिनुहोस्, होइन भने मलाई लाजै मर्दो हुन्छ यसपालिको तिजा।
साधुराम ड्राइभर, साधुराम ड्राइभर।
ओहो, साउलाई के भन्ने होला? अँ साउले पूजा गरेको छैन, त्यही कुरा गर्छ। होइन, कोही पनि छैन त। कता गयो? कतै भित्र छ कि? ए साउजी, ए साउजी।
ए साधुराम आएको?
नमस्ते साउजी।
अनि व्यापार के कस्तो भयो त आजको? राम्रै कमायो होला नि त?
हेर्नु न साउजी, हजुरले पूजै नगरिदिएर एक रुपियाँ नि कमाएन, हजुरले किन पूजा नगरिदिनु भएको?
ठिक छ ठिक छ, केही फरक पर्दैन, पैसा आओस् नआओस्। अब पूजा गर्ने भने त्यस्तै हो, घरमा खुसियाली छ, सुत्केर परेको छ के, त्यही भएर हो। आयो भयो छोडिदेऊ, जे हुनु भइसक्यो, बरु अब घर खुसियाली भएपछि यस्तै हो। बरु यसो गरेर जाऊ, बरु क्युमा बस्नुपर्ने कि फोन गर्नुपर्ने गर। अब 2-4 दिन पैसा नकमाएर मलाई केही हुन्न, घर परिवार खुसी छ, म खुसी छु है। ल जाऊ।
ए हो र साउजी, केही चिन्ता छैन? होइन, आफूलाई त कस्तो कस्तो लाग्दो रहेछ नकमाएपछि, त्यही पनि म कमाउनेतिरै लाग्छु साउजी, अहिले लाग्छु।
साधुराम ड्राइभर।
अब मेरी लालगेडी खुसी हुन्छ। अब साउ पनि राम्रै छ, यता घर पनि खुसी छ। ए लालगेडी, ए लालगेडी, साडी लिएर आएँ मैले।
ओहो मेरो बुढा,
देख्यौ, भन्ने बित्तिकै ल्याइदिन्छु।
यसपालिको तिज त रमाइलो हुने भयो नि।
अँ अझ कमायो भने गहनाले पनि भरिदिन्छु कि, टेन्सन नले। बरु छ नि, मेरो टिप छ, म अहिले लाग्छु है त।
हस् बाई बुढा।
ल ल,
कति राम्रो रहेछ। अब प्याक गरेर राख्नुपर्छ, तिजमा लाउनुपर्छ, सबैलाई देखाउने हो लाएर यसपालि।
अब चाहिँ खुसी हुन्छ, बिचमा छम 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 नाचे।
ओहो, बुढा पनि गइहाल्नु भयो, दिदी पनि हुनुहुन्न। बरु चिनी चियापत्ती सिद्धिएर लिन जानुपर्छ क्या।
ए साउजी, साउजी।
ए दाइ तपाईँ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। आराम। ओ कहिलेदेखि यो चस्मा कसैको?
भयो 1.5-2 वर्ष जस्तो भयो दाइ। ल दाइ बसौँ। अनि कताबाट त?
ए बाबु एउटा आँखा चस्मा लिन थियो।
ए भइहाल्छ नि दाइ, किन उ गर्नु पऱ्यो?
ल ए नै केही लिँदैन, सब ठिक छ अहिले।
के चिसो पानी केही लिनुहुन्छ कि?
अरू सब ठिक छ नि?
एकदमै ठिक छ दाइ।
ल
अनि यता कति भयो त दाइ, तपाईँ त आएको भेटघाट पनि छैन।
मेरो यहाँ क्लिनिक छ नि एउटा,
ए हो र, ल खुसी लाग्यो दाइ। ल म बनाएर लिएर आइदिइहाल्छु। माइनस कति भन्नुभयो?
-125 होला।
ए ल ल दाइ बस्दै गर्नु है, म आइहालेँ, बनाएर आएँ।
ओ नमस्ते डाक्टर साहब।
ओहो नमस्ते साधुराजी, सन्चै हुनुहुन्छ?
सन्चै छु डाक्टर साहब।
अनि के भयो त उसको बुढीको के बुझेछ त?
के हुन नि, हजुरले ठिक हुन्छ भन्नुभयो, अझ झाँक्री पनि लग्छु, झाँक्रीले पनि ठिक हुन्छ भनेछ।
खोइ त मैले त सबै चेक गरेर केही बिमारी देखिनँ त बहिनीलाई।
ए
नमस्ते साहुजी।
कोसँग बोल्नुभयो होला दाइ भनेको त? उही त अनि साधुराम, मेरो गाडीको ड्राइभर। ल न तपाईँको चस्मा पनि बनिसक्यो।
ओहो ल न हजुर, ल thank you thank you thank you.
A Sahuji 5000 कमाएको छ, टायर पनि पड्केर फेर्ने बेला भएको छ, के गर्ने होला? हजुरले राख्नुहुन्छ कि के गर्ने?
अब टायर नचलिकन त भोलिबाट गाडी चढ्दैन होला, टायर बनाउने होला नि होइन दाइ?
बनाउनै पऱ्यो नि त।
ल त ल, टायर बनाऊ है त।
अँ
ल त साहुजी म अहिले लाग्छु।
ल
ल ल त डाक्टर साहब।
ल ल नमस्कार।
अब दाइ के गर्ने, आम्दानी होला भन्यो, कहिले के भन्छ कहिले के भन्छ।
कति मजाको साहुजी के हाम्रो। अब टायर यति राम्रो छ, टायर यस्तो भयो भने नि पत्ताउनुहुन्छ, पूजा गरेन भने पनि पत्ताउनुहुन्छ। मैले त पाएको हो यस्तो साहु, यस्तो साहु कहिल्यै नछुटोस् प्रभु, कहिले नछुटोस्।
ए बरु यो चस्माको चाहिँ कति पऱ्यो बाबु?
अब दाइलाई आफ्नो मान्छेलाई मिलाएर दिनु न दाइ, तपाईँले बुझिहाल्नुहोस् नि मार्केट कस्तो छ।
कति दिउँ त खै?
600-700 रुपियाँ मिलाएर दिनु न दाइ, आफ्नो परेको त लिन पऱ्यो नि होइन दाइ?
त्यो त लिन परिहाल्यो नि। ल मैले अहिले 600 रुपियाँ दिएँ है।
ए हुन्छ दाइ, हस् ल दाइ।
है हस्।
ए यस्तो आफ्नै मान्छेलाई त अनि ठग्ने, 200को चाहिँ 600, यदि नगरिदिन त गाडी पाल्न नि पऱ्यो नि। त्यो साधुरामले कमाएर ल्याउने कहिले हो कहिले।
ए दिदी, ए दिदी, मेरो बुढाले त मलाई माया गरेर अहिलेको तिजमा सायर ल्याइदिनु भएको छ नि। अब त तिजमा सायर लाएर छम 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 नाच्ने हो नि। नाच नाच लालगेडी, मजाले नाच। म गएँ है अहिले।
साधुरामको घर हो यो, कोही पनि छैन। कोही छ? साडी?
ए दिदी सुन्नु न, मेरो त बुढाले यही तिजमा भनेर साडी किनेर ल्याइसक्नु भयो नि। यसपालि तिजमा त लाएर छम छम नाच्ने हो नि म त।
अनि कता हिँड्यौ त लालगाडी?
तिमी लिटाको दिन आएको नि।
ए ल त ल, हेर न कति नै बुढाले ल्याइदिए जाब एउटा साडी देखाएर छम छमी नाच्छु भनिदिरहेछ लालगाडी। त्यसको भन्दा राम्रो साडी ल्याएर म पनि छम छमी यो तिजमा नाचेरै छोड्छु।
ल लालगेडी चिनी यापत्ति ल।
खाता लेख्नु है।
आँखा झिम्काइ टोक्दा साह्रै नराम्रो। कहिले कहिले त आफैलाई माया गरे जस्तो लाग्ने।
कहाँ गएछ त केटाहरू यार? यहीँ भेट्ने भन्दै थियो, एकछिन यतै कुर्नु पर्यो।
ओहो साउजी नमस्कार।
ए नमस्कार भोटे ड्राइभर, के छ खबर?
हजुर ठिकै छ हजुर।
कति काम लाग्यो?
एउटा चस्मा ल्याउँ भनेर यसो निकाल्न त मलाई सुहाउने।
ए भोटेलाई ढक्क खालको है, अहिलेको नयाँ हो यो।
यो त भएन, अर्को ल्याउनु।
कस्तो कालो लिने हो त? कालो अनुहारलाई
कालो त कालै लिने हो, यो नि अझ भएन यार, यो नि भएन भने अलि अर्को निकाल्नु, अलि योभन्दा अलिक सानो।
यो अलि सानोमा अहिलेको नयाँ एकदमै चलेको यो।
ए नयाँ हो यो।
पुरै अहिले गर्मीमा पनि शीतलो हुन्छ।
साहुजी तपाईँको गाडीले त खुब पैसा कमायो होला है, एकछिन बसे होइन त।
कमा छैन, कहिले टायर पड्क्यो भन्छ, कहिले इन्जिन बिग्रियो भन्छ, कहिले के भन्छ, कहिले चिट काट्यो भन्छ, पुरै घाटा हो। साधुरामले कमाएर ल्याएकै छैन।
ए अनि चस्माको कति नि मूल्य?
अब तिमी ड्राइभरै हो, अब मिलाएर 1200 ल, तिमी 1000 देऊ न।
ए ए ठिक्क 1000 मात्रै रहेछ हेर्नु त। ल ल अहिले लाग्छ है।
ल ठिक छ, ल ल।
हस् हस्।
होइन, मान्छेले भनेको कुरा ठिक हो क्या हो? गाडी कुद्यो कुद्यो भन्छ, साधुरामले ल्याएर पैसा दिएको छैन। कतै साधुराम होइन, साधुराम राम्रो मान्छे हो, त्यसले त्यस्तो गर्दैन। बरु यसले चाहिँ मलाई बिगार्न खोजेको हुनसक्छ। किन ए यसले पाएन नि त। त्यही पनि होइन, एकचोटि चाहिँ म साधुराम के छ भनेर बुझ्छु नि त।
साधुराम ड्राइभर, साधुराम ड्राइभर।
ओहो।
साधुराम ड्राइभर, साधुराम ड्राइभर।
तपाईँले मलाई बजारमा छाडिदिनु, म सामानहरू लिन्छु अनि मलाई फेरि होटेलमा ल्याएर छोडिदिनु पर्छ नि।
ए भइहाल्छ नि।
मैले फेरि हजुरले भनेको जे नि मान्छु नि फेरि।
ल त नि, ल ल, मान्नु नि पर्यो नि।
मलाई हजुरले बजार लगेर होटेलमै छोडिदिनु पर्छ है।
ए भइहाल्छ नि, त्यसलाई त हो नि म काम गर्नै बसेको जस्तो गरेर। मेरो साउ यति राम्रो छ कि अहिले, आहा जे भने त्यही मान्छ, तिमी टेन्सन नगर।
साधुराम ड्राइभर, साधुराम ड्राइभर।
सोधे कि क्या हो?
होइन, कस्तो आँखा लागेछ यसो।
ए हो र,
हजुर ल, म सामान अर्डर गरेर फर्किहाल्छु है।
भइहाल्छ नि, तिम्रै काम गर्न बसे आएको जस्तो त हो नि, टेन्सन लिनु पर्दैन, म कुरेर बस्छु।
आजको दिन एकदम राम्रो रहेछ, चस्मा पनि किनियो। अब यो चस्मा लाएर घर जाम भने आज त मलाई बुढीले पनि नचिन्ला भन्ने डर।
हेलो भोटे दाइ, के छ खबर?
ओहो ठिक छ रामी भाइ, आराम?
कहाँ किन्नुभयो चस्मा? आरामै।
अँ यो चस्मा खत्रै छ नि, चान्चुने लाउँछु त मैले यार।
चस्मा त खतरा छ त। के छ चस्मा त दामी रहेछ। कति पर्यो?
जम्मा 5000को चस्मा।
मलाई त चस्मा साह्रै मन पर्यो। साट्ने त? मेरो यो 2000को हो, म तपाईँलाई 3000 रुपियाँ दिन्छु।
कति पैसा थप्ने? ए अँ हो
हजुर, यो पनि राम्रै छ।
ल ठिक छ नि त, 3000 थप्नु, अरू हिसाब पछि हेरौँ।
ल 3000 छ, गर्नुहोस्, पुरै छ।
पुरै छ? 1000 2000 3000 पुरै रहेछ।
कस्तो देखियो त?
आमामा हिरो देखियो यार।
हो ल दाइ ल।
अब चस्माको बदला चस्मा नि भइहाल्यो, 1000 लगानीमा अझ 2000 ब्याजै थपेर फाइदै आयो। अब यस्तो गाडी कसले चलाउने?
मैले सामान अर्डर गरेँ, अब मलाई होटल पुऱ्याइदिनु है।
भइहाल्छ नि, ल जाउँ है त।
साधुराम ड्राइभर, साधुराम ड्राइभर।
ओए भोटे, हातमा पैसा राखेर हाँसेर बसेको त के भयो?
ओहो, के छ यो त सत्यको धन लक्ष्मी हो यार।
अनि भोटे, साधुराम ड्राइभर दिपक ड्राइभर पनि देख्दिनँ नि त, कहाँ गए तिनीहरू?
तिनीहरूलाई मैले नभेटे पनि 3-4 दिन भइसक्यो यार, लामै ट्रिपमा गएको छ र के तिनीहरू।
हो र?
हो भने
अब म पोखराबाट पनि आएँ हेर, अब यतै बस्ने हो। अब आज कतै गएर रमाइलो गरौँ कि, तर म जाम आज।
जाने र भने ल जाम, ए फेरि जाम।
ल
ओ साउजी, साडी किन्ने हो?
कसको ल्याइस्? घरकै चोरेर ल्याइस् कि बाहिरको चोरेर ल्याइस्?
होइन, बाहिरको।
ए बाहिरको साडी चोरेर ल्याएर मलाई बेच्छस्? त यहाँबाट खुरुक्क गइहाल त, गइहाल त, खुरुक्क गइ।
किन किन नकिन नकिन, तिमी जस्तो ग्राहक कति हुन्छ।
म जस्तो बाठो मान्छेलाई ठग्न खोज्छ साला जाँडे।
साउजी साडी किन्नुहुन्छ? साडी
कति हो?
पर्न त 5000 पर्यो हो के रे।
5000 7000 होइन, 500मा हुन्छ
ए ल्याउ न, त्यही 500 भयो भने काम चलाऊ आज।
है। ल 500 ल
ल तपाईँको जय होस्।
ल। साला जुगाडिया 5000 भन्छ। ठ्याक्कै यो साडी बिहान मलाई पसलले 15,000 भनेको, 500। यसपालि त बुढी त तिजमा मक्ख पर्ने भई, म पनि ठ्याक्कै फाइदा परेँ नि।
ओ साउनी,
हजुर
मलाई रक्सी र मासु चाहियो।
दिन्न तँलाई, तैँले पैसै दिँदिनस् टमटम, तँलाई के को मासु र रक्सी दिन्न।
मलाई रक्सी नदिने। ए 500 रुपियाँ ल्याएको छु अहिले, लाउनुहोस्।
500? आज त यसले 500 बोकेर आएछ त टमटमले। तैँले पैसा नहुन्छ 500 दिनु परिहाल्यो नि रक्सी र मासु, मेरो व्यापारै यही हो।
500 रुपियाँ तपाईँले ल्यायो नि।
हजुर
ल
अब आउँदा सधैँ पैसा बोकेर आउने अनि खान पाउनुहुन्छ।
ल, यस्तो चम्चाले के खाने? सबभन्दा राम्रो हातैले खान्छु नि म त।
है, त्यो दिन म नि पोखरा गयो भने उहाँ पनि खासै यहाँको जस्तो लोकल कहाँ पाउने यार। के खाने आज?
आज उही त हो नि यहाँको अर्ग्यानिक कोदो, सौदा सौदीको भाइरल
कोदो त खाने छँदैछ, अनि मासु चाहिँ कुखुराको मासु खाने त होला नि।
हुन्छ हजुरहरू बस्दै गरौँ, म लिएर आइदिन्छु।
ल 2 प्लेट मासु चिउरा है, अनि कोदो अर्ग्यानिक।
है। ल ल, अनि खोइ त रक्सी।
होइन यो खाँदै गर्नुहोस्, म रक्सी है।
हस्, यो सब
तिमीहरू त पहिला नि आएको थियो भने होइन यहाँ?
पहिलाको मलाई नसम्झन यार,
कोदोको 3 पानी हो।
साह्रै मन छोयो यो रक्सीले।
3-3 गिलास भयो है।
मस्तै खाइन्छ क्या भोटे।
साउनी भर्नु ठग्न पाइन्छ, भर्नु
यहाँ नि भर्नु है, घाटो लाग्छ। छैन कि क्या हो बडे?
घाटै लाग्ने
सुन्नु बडे, त्यो सालेहरूको भाग्य नै फुटेको रहेछ क्या साला।
भन्नु किन?
पोखराबाट अलिअलि पैसा लिएर आएर साथीभाइहरूलाई खुवाउँछु रमाइलो गराउँछु भनेको साला न त्यो साधुराम छ न त्यो दिपक छ यार। धन्न त भेटिस् र रमाइलो गर्न पाइयो।
भाग्य त मेरो दरै रहेछ नि, यस्तो खुवाउने साथी पायो आज टमरे।
ओए
ला चस्मा मैले कहाँ छोडेँ?
त्यही सोध्न लागेको थिएँ मैले तँलाई नि।
स्टेसनमै छोडेँ। या अझ पनि म नाफैमा ठुकेँ अरे।
साला तँलाई त सधैँ नाफै नाफा, आफ्नो कर्मै फुटेको छ साला। सुन, म एउटा गीत गाउँछु है,
ओहो हेर त म कति भाग्यमानी, खाना पनि
एउटा गीत सुन्न यार मेरो।
सुन्छु, खाना पनि पाइयो, गीत पनि फ्रीमै सुन्न पाइयो यार दोस्त।
हाँस्न त मलाई मन लाग्छ साथी, तर के गर्ने, मेरो बुढी पहिला गएको छ। साला गर्लफ्रेन्ड पनि भेटेको छैन यार। जाम यार त्यसो भए।
जाम
बिस्तारै यार बिस्तारै।
मलाई रक्सी लाग्यो कि कुर्सी लाग्यो? अब आज मेरै घर बस्छ ल।
हुन्छ। जाने कि नजाने
ओ टमटमी घन्टा खुब खाएर आज त घन्टा घन्टामा अझ कुखुराको मासु, चिउरा, अर्ग्यानिक रक्सी होइन कुनै उपद्रो गरेर त आइन साझ।
छोडिदिए भोटे। ए टमटम हो कि ठमठमलाई पैसा तिरेर
उनीहरूको नै खा जस्तै के के नै आफ्नै पैसा खाँदा नि कराउँछ मुर्दारहरू।
पैसा तिरेर निस्किने। अडिए साउने कति पैसा भयो हाम्रो?
हजुर, जम्मा 600 भयो।
जम्मा 600? ओए कति सस्तो हो भनेको यार, पोखरा गएको भाडा जति रहेछ जम्मा। अरू खाने हो भोटे?
भयो आज नखा।
600 लौनु साउनी।
होस्, आउँदै गर्नु है।
हस् भइहाल्छ नि साउनी। आज मलाई भोटेले ल्याएर चिनायो यो ठाउँमा, अब मैले लिएर आएको छु नि। बाइक साउनी।
सानानीले झुक्यायो मलाई
गायो मलाई
तिन पानी भनेर।
पाएर।
यो ड्राइभरहरू कति रमाइलो के, यो ड्राइभरहरू आएको र त सौता सौतीको भड्डी पसल भाइरल भएको छ, व्यापार भएको छ मेरो। लडै थियो होइन लडाउनु। आहा कति रमाइलो के ड्राइभरहरू। ल ठिकै छ, फेरि पनि आइहाल्छ, टेन्सन छैन।
मेरो साडी खोइ त? अच्छा यता पनि छैन। लो न मेरो साडी नै छैन। मेरो साडी कहाँ गयो होला? यहाँ पनि छैन। कुन असतीले चोर्यो? झन् यत्रो गाउँलेलाई गफ लगाएर आएँ, यसपालिको तिजमा त लाएर छमछम नाच्ने हो साडी भनेर। अब मेरो इज्जतै रहेन। झन् बुढोले माया गरेर ल्याइदिनु भएको, अब मैले के भन्ने होला? मेरो तिज, मेरो तिज, मेरो तिज।
साधुराम ड्राइभर, साधुराम ड्राइभर, साधुराम ड्राइभर, साधुराम।